अहिले सारा अमेरिकाको सडकमा एउटा नाम निकै चर्चामा छ, भिक्षु पन्नाकरा। तर को हुन् यी भिक्षु जसले 2300 माइलको यो कठिन पैदल यात्राको साहस गर्नुभयो? आजको भिडियोमा हामी शान्तिका यी दूत भिक्षु पन्नाकराको जीवनी र उहाँको सङ्घर्षको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ शिक्षा र आध्यात्मिक यात्राको बारेबाट। भिक्षु पन्नाकराको जन्म श्रीलङ्कामा भएको हो। उहाँले श्रीलङ्काका प्रतिष्ठित विहारहरूमा रहेको बौद्ध धर्मको गहिरो अध्ययन गर्नुभयो। उहाँ केवल एक भिक्षु मात्र हुनुहुन्न, उहाँ बौद्ध दर्शनका एक विद्वान पनि हुनुहुन्छ। आफ्नो शिक्षा पुरा गरिसकेपछि उहाँले जङ्गलको एकान्त गुम्बामा बसेर कडा ध्यान र साधना गर्नुभयो, जसले उहाँलाई आज यो धैर्यता र शक्ति दियो। विगत 10 वर्षदेखि अमेरिकाको टेक्ससलाई आफ्नो कर्मथलो बनाउनुभएका भिक्षु पन्नाकराले विश्वभर बढ्दै गएको हिंसा र युद्ध देखेर वर्ल्ड फर पिसको सङ्कल्प लिनुभएको हो। उहाँको उद्देश्य स्पष्ट छ कि संसारमा करुणा फैलाउने र बुद्ध जयन्तीलाई अमेरिकामा राष्ट्रिय बिदा बनाउन पहल गर्ने। उहाँसँगै हिँडिरहेको कुकुर आलोकको पनि उहाँकै दया र करुणाको एउटा उदाहरण हो, जसलाई उहाँले एउटा सेल्टरबाट उद्धार गर्नुभएको थियो। खाली खुट्टा, दिनको एक छाक भोजन र हातमा शान्तिको झन्डा। भिक्षु पन्नाकराको यो यात्राले हामीलाई सिकाउँछ कि शान्ति भाषणमा होइन, पाइलाहरूमा हुन्छ। यस्तो महान व्यक्तिको बारेमा यो जानकारी अरूलाई पनि पुर्याउन भिडियोलाई सेयर गर्नुहोला। भवतु सब्ब मङ्गलम।